हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
न छोरीको बुद्धि छ न बाउको।
तैँले मकै हेर्नु भने होइन, रातभरि बाँदरले खाइदिएर त मकै जति केही रहेछ ऊ ढोड काटेर ल्याइगएको।
सबै मकै बाँदरले खाएपछि हामीले चाहिँ के खाने? तिमी पो रक्सी खाएर अगाउँछौ त।
जहिले पनि रक्सी खायो रक्सी खायो भन्नुहुन्छ, रक्सी किन खायो भनेर सोधेको छस् तैँले?
तिमीले पिरले पो सोध्नु त। छोरी पढाउनु छ, यत्रो घर धान्नु छ, इष्टमित्र हेर्नु छ, सबै थरीमा आफैले गर्नु छ। तिमीले चाहिँ कसरी घर धानेको होली, यसले कसरी बसेको होली भन्ने कहिले सोचेका छौ?
हो, यही पिरले खाएको रक्सी। यत्रो घर धानेछ, छोरी पढाएछ, मैले कमाउन केही सकेको छैन, तैँले कहीँ दायाँ बायाँ केही गरेको छस् कि क्या? हो, म पनि यही सोच्दैछु, छोरी पनि पढाएकी छेस्, घर पनि धानेकी छेस्, पाहुना पाछा नि हेरिरहेको छेस्, मैले कमाएको केही छैन, कतै तँ कतै दायाँ बायाँ त लागेको छैन भन्ने सोचेर त्यही पिरले खाएको के रक्सी।
तिम्रो सोचलाई त मान्नै पर्छ, यतिको सोच्दो रहेछ म माथि। अब तिमीलाई के भन्नु र खै?
र अम्बिके, तैँले केही भन्न पर्दैन, त्यो वडा अध्यक्ष हाम्रो घर किन आउँछ त्यति हो।
मैले यति धेरै दुःख पाएको छु छोरी, म तिमीले दुःख पाएको हेर्न सक्दिनँ।
म ठुलो भएपछि धेरै पैसा कमाउँछु अनि हामीलाई धेरै सुख हुन्छ मम्मी, नरुनु न।
तिमीलाई राम्रोसँग पढाउन सके तिमीले पनि पछि केही गर्थ्यौ होला नि है छोरी, तर के गर्नु, घर धान्नैमा ठिक्क छ।
बाबाले पनि रक्सी नखाइकन हजुरले भनेको माने भए सुख हुन्थ्यो कि मम्मी?
तिमीले भनेको कुरा नि ठिक हो नि नानी, तर के गर्नु, तिम्रो बाबाले मैले भनेको केही मान्नुहुन्न, खालि नचाहिने नचाहिने कुरा गर्दै हिँड्नुहुन्छ, म माथि शङ्का गर्नुहुन्छ, भनेको केही टेर्नुहुन्न। साह्रै गाह्रो भएको छ नानु मलाई, के भन्नु तिमीलाई खै। तिमी पनि सानै छौ, त्यति धेरै बुझ्ने टाइम पनि भएको छैन।
एक बारको जुनी तिमीहरूको कुकुरको मरण हुने भयो। होसिया वडा अध्यक्षले खानुभन्दा तिमीहरूले खाएकै ठिक छ। जसरी भयो नि त वडा अध्यक्षले ठिक पार्नु पर्यो।
तपाईँले पनि खाने नै हो, वडा अध्यक्षले पनि खाने नै हो। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो।
अलि बुझ्नु भयो भने जस्तो अलि बुझ्ने गरेर भन्नु न।
अब तपाईँ पण्डित भएर मन्दिरमा आएको भेटी पनि खाने नै हो, वडा अध्यक्षले गाउँमा आएको बजेट खाने हो।
ल ल, तिमीहरूको भाग्य बदल्न आएको छु। अब त्यो मन्दिरमा आएको पेटीको बजेट तिमीहरूलाई पनि अलिअलि दिउँला। जसरी भयो नि त्यो वडा अध्यक्षलाई ठिक पार्नु पर्यो।
उधारो काम त गरिँदैन बाजे, पहिला आओस् त्यो वडा अध्यक्षलाई हामी यहीँ ल्याएर पछार्न सक्छौँ।
काम त गर्ने, काम गरिसकेपछि भोलि तपाईँहरू मिलिहाल्नुहुन्छ, पछि हामीलाई दिने हो कि होइन के थाहा।
यस्तो भेटी खाने पण्डित र जग्गा बेच्ने मान्छेको केही पनि भर हुँदैन।
आभारै भए पनि कहिले काहीँ चाहिँ यिनीहरूले राम्रै कुरो गर्छन्।
तिमीहरूलाई स्वर्गभन्दा नर्कै प्यारो रहेछ।
ओहो, आज त एउटा कुरो मलाई अचम्म लाग्यो नि, पण्डित जस्तो मान्छेले पनि हामीलाई विश्वास गर्दो रहेछन्। हामी त यो गाउँको जस अलि मान्ने गुन्ने रहेछौँ नि। ओहो,
अब जसले जे भने नि भाँडो छिटो।
ए जसले जे भने नि फसाउने हो। ल।
हान्नु हान्नु एकात त।
आज पनि खायो सुत्यो, भोलि पनि खायो सुत्यो, सबभन्दा ठुलो यो घरको लागि त रक्सी नै हो क्या।
हो, तैँले मेरो रोक्सी फाले,
फाल्छु, के गर्छौ तिमीले?
त्यो रोक्सीले तेरो के गरेछ?
सरे जाऊ जाऊ,
मेरो रोक्सी किन फाल्यो?
निउ खिचा के हिँड्ने
तँलाई त म के के पो गर्छु हेर।
रक्सी मात्रै तिमीलाई नै फालिदिन्छु जाऊ जाऊ,
निस्कि बाहिर जान, माइतबाट आएको पनि जाउँ जा।
तिमी जाऊ, तिमी न्यु खोल्न आउँछौ, आफै गल्ती गर्छु म चाहिँ न्यु खोल्न आउँछु।
तेरो बङ्गारा सुँगुर सबै झारिदिन्छु।
ल तार त हेरौँ।
झगडा गरेको दाइ, दिदी
छोड्दिनँ म।
के गर्नुभएको यस्तो?
को हो यो बिचरा?
रात दिन जाँड खाएको छ, छोरी यत्रो भइसक्यो, दिदीलाई जहिले पनि पिट्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन दाइ?
के को लाज? वडा अध्यक्षले घुस खाएको पैसाले खायो र आफ्नै कमाएर खायो।
बुढाबुढी भएपछि कहिलेकाहीँ माया प्रेम बस्छ, कहिलेकाहीँ झै झगडा हुन्छ, तर यत्रो छोरी भइसकी यो छोरीको अगाडि रात दिन झगडा गर्न लाज लाग्दैन तपाईँहरूलाई? छोरीले के सिक्छ? हँ?
धेरै ठुलो कुरा गर्न पर्दैन अध्यक्षिनीज्यू, मेरो त छोरी छे, तिम्रो बिहे गरेर यत्रो वर्ष भइसक्यो, एउटा छोराछोरी जन्माउनु सक्यो? बाजी भएर ठुलो कुरा गर्दो रहेछ।
मुख सम्हालेर बोल्नुहोस् दाइ।
के को मुख सम्हाल्ने, भएकै कुरा त हो नि। अहिलेसम्म छोरछोरी जन्माएको छ, बाजी कहीँ नभएको अझ ठुलो कुरा गर्छ मसित।
तिमीलाई किन बोल्नु पर्यो?
म मेरो बुढी भएर यसको पक्षमा बोल्छेस् तँलाई त।
छोरी मान्छेलाई जाँड खाएर जतिखेर पनि कुटिखा पिटिखा, अबदेखि आइन्दा मैले कुटेको देखेँ भने राम्रो हुँदैन। दिदी राम्रोसँगले भित्र गएर बस्नुहोस्।
तँ चाहिँ जानु बरु बाजी कहीँ नभएकी जा। तेरो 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 वडा अध्यक्ष त्यो बाँझनीको सङ्गत भएर मेरो घर फलिफाप नभए के सँगै बस्नु पर्दो रहेछ त।
तिमी जति गरे पनि नसुध्रिने भयो। म छोरी लिएर कहाँ जान्छु जान्छु, तिमी यही रक्सी खाऊ दिन रात यहीँ बस, म त एकछिन बस्दिनँ घरमा।
ल्याएको थिएँ त पोखेको चाहिँ के खाने?
बाबा पनि नबोले मम्मी पनि नबोले भइहाल्छ नि, खालि झगडा गरेछ।
यसले जन्माएको भन्दैमा यसैको जस्तो व्यवहार चाहिँ नगर त। चुप, आइज यहाँ बस, मम्मी गए जस्तो आइज।
तिम्रो सङ्गतले त छोरी पनि बिग्रिन्छ। हिँड नानी भित्र जाउँ।
छोरी होइन आमा चाहिँ बिग्रिन्छ वडा अध्यक्षको कारणले। मैले सुने सहरतिर घर भत्काउने मेयर आएको छ अरे, त्यो मेयरलाई यो हाम्रो गाउँमा ल्याउनु पर्यो। यो वडा अध्यक्ष घर पनि डोजर लाएर भत्काइदिन्छु।
गुवा गुवा ब्याङ्कको छोडेर रोएर हुन्छ? के भयो? बाले गाली गर्नुभयो, आमाले गाली गर्नुभयो, के भयो त्यो त मलाई भन्नु पर्यो नि, अनि पो मलाई थाहा हुन्छ।
खालि काम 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 मात्रै भन्नुहुन्छ, ओडातिर मात्रै धाउनुहुन्छ। मान्छेले हामीलाई के भन्छन् थाहा छ तपाईँलाई? तपाईँ र मेरो बिहे गरेको यत्रो वर्ष भइसक्यो, अब पनि बाबामा बढ्नुपर्छ जस्तो लाग्दैन हजुरलाई? त्यो अम्बिका दिदीको घरमा बुढाबुढी बेसरी झगडा गर्नुभएछ।
अनि त्यो सानो नानी आएर हतार हतार मेरो बाबा मम्मीलाई छुट्याइदिनुहोस् भनेर आएकी थिएँ। अनि म गएर त्यहाँ छुट्याउन भनेर बसेको मात्र एकछिन के थिएँ, त्यो जड्या दाइले मलाई के भने थाहा छ हजुरलाई? तँ बाजी आइमेले गर्दाखेरि मेरो घर बिग्रेको, तँ बाजी आइमे यो घरबाट निक्लेर गइहाल भनेर उल्टै मलाई गाली गरेर पठायो।
हेर चाँदनी, बाबुआमा बन्ने बेला पनि आउँछ। अरूले भने भन्दैमा देखासिकीमा बाबुआमा बन्न हुँदैन। हेर चाँदनी, बाबुआमा बन्न धेरै गाह्रो छ। हाम्रा बाबुआमाले मेरो भाइ र मलाई पाएर के पाए? सुख दिन सकेका छैनन्। भाइ एकातिर जान्छ, म एकातिर जान्छु। न भाइले बाबुआमालाई सुख दिन सक्यो, न मैले सुख दिन सकेँ। त्यही भएर यो बाबुआमा बन्नको लागि हतार नगर।
हजुर मेरो आफ्नै श्रीमान भएर त मेरो मर्म कहिले बुझ्न सक्नु भएन। झन् यो गाउँले टोल छरछिमेकले त कहाँ बुझ्छन् र। कति सहने मैले यो गाउँलेहरूले बाजी आइमै भनेको।
घरै पिँडालु, वनै पिँडालु, ससुराली जाँदा 12 हात लामो पिँडालु भन्थे। ओडामा गयो ओडामै टेन्सन, गाउँमा आयो गाउँमै टेन्सन, घर आयो घरैमा टेन्सन।
ल यो त बिहानै उठेर हिँडेछ बा। आज पुसी औँसी भन्ने तँलाई थाहा छैन बाबु? तिमीहरू त घरै रित्तै पारेर हिँड्छौ, के हो पारा? बा उहाँ 4 बजे उठेर उहाँ गोकर्ण श्राद्ध गर्न गइसके, तिमीहरूलाई घरको केही मतलब छैन?
सारा घर धान्ने पनि मैले, गाली खाने पनि मैले। घरमा बरी छिन्, भाइ छ।
ए बाबा, घरमा भएर के गर्ने भने? आज चाडबाडको दिन, न तेरो भाइलाई चिन्ता छ, न तँलाई नै चिन्ता छ, न बुहारीलाई चिन्ता छ, न तेरो बाउलाई चिन्ता छ। अनि मैले चाहिँ के गर्ने भन् त?
ल ल नरिसाउनु, आमा खुवाउने औँसीमा तपाईँलाई मैले साडी किनिदिएको थिएँ। आज अब बाउ खुवाउने औँसीमा मैले के किन्ने होला आमा?
अब के किन्छस्? तँ र बाउ एकदमै मिल्छस् क्यारे, यत्तिकै मिल्ने हो। अब के भन्ने, तैँले लास्टै दह्रो सुरुवाल किने नि किन्दे, अब सुन किन्दे भनौँ भने तेरै बुढीलाई छैन, बाउलाई के दिन्थिस् तैँले?
365 दिनमा 364 दिन त चाडबाडै हुन्छ आमा। यो घरको मान्छेलाई कति दिन खुसी बनाउने?
अब 365 दिन भयो नि, 64 दिन भयो नि बाबु, तिमीहरूले हामीलाई एकदम खुसी पारेका छौ। तिमीहरूलाई जय होस्, तिमीहरू खुसी हो न, यति भए हामीलाई पुगिहाल्यो नि बाबु। ल ल ल जा। यो भदौरे पानी पनि कति मुन पिउन सक्दो रहेछ पानी। आज चाडबाडको दिन ल, अब हाम्रो पाला उहाँ भालेको डाँका उठेर पानी लिन जानु पर्थ्यो, आगो फुक्नु पर्थ्यो, दैलो पोत्नु पर्थ्यो। अब तिमीहरूको पाला चाहिँ यस बेलासम्म झलमल्ल भयो, उहाँ सुतेर बस्या, घरमा बाहुन आउने बेला भइसक्यो, के गर्ने? अब म गएर दैलो पोत्ने, लाजा पसारो।
बिहानै उठ्थेँ नि आमा, हेर्नुहोस् न टाउको दुखेर कस्तो गाह्रो भइरहेको थियो। अब पानी लिएर आउँछु अनि घर आफै लिपिहाल्छु नि, म हजुरलाई लाउँदिनँ के।
कति आनन्द है टाउको दुखेर। हाम्रो पालामा उहाँ तेरो बुढो तेरो दियोर उहाँ दुई दुईटा बच्चा भुँडीमा थिए, पेट दुखेर उहाँ बेथा लाएर आइया आइया भन्दाखेरि पनि पोड्का बाँधेर चाहिँ उहाँ काम गर्नु पर्थ्यो। तिमीहरूलाई त आनन्द एउटा जाब नाथे टाउको दुख्दाखेरि पानी लिन जान सकिन, हजुरले गर्नु पर्दैन मै गर्छु आमा भनेर भन्छ, लाज नहो कि।
गर्नुभयो होला नि आमा अलिअलि काम त हजुरहरूको पालोमा। अब हामी नि काम त गरिहाल्छौँ नि, अलिअलि ढिलो भएको मात्रै हो। यसरी चित्तै दुख्ने गरी त नभन्नुहोस् न।
काम त गरे गरे हो, अहिले बुहारीहरू सासूसँग मुखमुखै लाग्दा ठिक्क छ, के भन्नु? उसी औँसीको दिन यस बेलासम्म पसारेर उहाँ पानी लिन जान लाग्छ, लाजा मर्नु, घरमा पाहुना आयो भने के गर्ने हेर औँसीको दिन।
नमस्कार है पिन्टुजी। नमस्ते नमस्ते। अब भाग्यमा भएपछि कसको के लाग्छ भने हिजोसम्म वडा कार्यालयमा आएर ड्याङ्ग टेबल ठटाउने मान्छे आज देख्ने बित्तिकै नमस्ते भनेको छ त।
घर धनी भन्दा गेट पाले ठुलो भने जस्तै वडा अध्यक्ष भन्दा पिए ठुलो रहेछ नि त। पिएजी।
बल्ल कुरो बुझ्यौ होइन त झ्वाकेडन? मैले फाइल अगाडि नसारिकन वडा अध्यक्षले साइन गर्दैनन्। त्यसो भन्दैमा म चाहिँ घुस खाँदिनँ, थाहा होला नि।
पिएजी हजुर त्यसरी नरिसाउनु न, हजुरको बारेमा मलाई सबै कुरा थाहा छ, तर वडा अध्यक्ष कहाँ गयो खै?
ए वडा अध्यक्ष ध्रुवरामजी भन्नुभएको? आज कुशी औँसी, बाउको मुख हेर्ने दिन, म चाहिँ वडा कार्यालय जाँदिनँ। अब उहाँ सधैँ तनावमा हिँड्ने मान्छे कतै जानुभयो होला नि।
ए भनेपछि अध्यक्ष कहाँ गयो भनेर थाहा छैन होइन? मेरो नमस्ते मात्रै खेरेको।
मलाई पहिल्यै थाहा थियो, आफ्नो कामको लागि तैँले नमस्ते गरे त हो नि लिचड।
आज यो वडा अध्यक्षलाई जसरी भए पनि मैले हातमा लिनै पर्छ। वडा अध्यक्षलाई जहिले पनि थर्काएर पैसा कमाउनु गाह्रो पो छ त। नमस्कार अध्यक्षज्यू।
हेर झकेटन, तिम्रो नमस्कार तिम्रै खल्तीमा राख। किन बाटो छेक्या? के पारा हो यो?
पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो आफूले परेको बेला गदालाई पनि बाउ भन्नुपर्छ अरे। भन्नुहोस् वडा अध्यक्ष, भन्नुहोस्, मौका यही हो, तर बाँडेर खान पायो भने राम्रो हुन्थ्यो नि वडा अध्यक्षज्यू।
बाँडेर खान भाग लाएर राखेको खसीको मासु हो र?
अध्यक्षज्यू खसी मासु खा जसरी खानुहुन्छ घुस पनि, यो त भएन नि। हजुर खाइरहने अनि हामी चाहिँ हेरिरहने, त्यही भएर बाँडेर खाउँ भनेको के अध्यक्षज्यू।
बोल्दाखेरि अलिक विचार गरेर बोल, तिमीले कोसँग बोलेको छौ भनेर। अहिले तिमी साधारण व्यक्ति हौ, म वडाध्यक्ष हुँ।
तपाईँले सोच्नु भएको साधारण मान्छे पनि खुनखार बन्न सक्छ, त्यही भएर तपाईँलाई बाँडेर खाउन भनेको अध्यक्षज्यू।
यस्ता कुरा बाटोमा गर्ने होइन, ओडामा आएर गर्ने।
अध्यक्षज्यू हजुर पनि कति साह्रो रिसाउनु भएको, जाउँ न बरु ओडामै।
आज म ओडामा जाँदिनँ।
तँलाई त म खसी काटेर भुत्लाएर तेल बेसा दलाए जसरी नदले कहाँ छोड्छु म तँलाई। बाँडेर खाउँ भनेर नमानेको होइन तैँले।
च्याले ओइ कहाँ त हिँडेको ओइ बाजे? अब घाँस बोकेको भन्यो भने सुकेको छ, बाख्रालाई होइन। अरिगाल पोल्न हिँडेको होला सुकेको घाँस बोकेर। राम्रो गार्यो।
यो घाँस होइन कुश हो। आज बाउको मुख हेर्ने कुशे औँसीको दिन मैले जजमानको घरमा दैलामा गएर राखिदिनु पर्छ यो।
च्याले ओइ जजमानको घर घरमा बाँड्ने भनेर राम्रो काम गर्यो। अस्ति के भनेको थियो? पहिला जे चाडबाड परे पनि मेरो घरमा आउँछु भनेको थियो। लु हिँड मेरो घरमा बाँड।
यो कुश तिमीलाई कामै छैन, तिमीले श्राद्ध गरेको मलाई थाहा नै छैन।
च्याले ओइ श्राद्ध नगरी घेवा गर्छ, कुश चाहिँ मेरो घरमा पहिला राख भनेको।
पर्दैन पर्दैन, श्राद्ध नगर्ने मान्छेलाई कुश किन चाहियो? त्यसै अलमलाएर म एक दुईजनाको घरमा गएर यो कुश राखिसक्थेँ।
च्याले ओइ विश्वास गरेन कुशमा, जानेको छु तँलाई मैले पुसमा।
यही ठाउँमा आउँछु भन्थ्यो त।
म यहीँ छु।
यो कुरा कसरी थाहा नहुने फेरि?
राम्रो गार्यो। बाहुनले विश्वास गर्दैन कुशमा, अध्यक्ष बिक्यो घुसमा। राम्रो गर्यो।
खुसी औँसी मनाउनु पर्दैन न, ल्याउ ल्याउ।
च्याले ओइ मैले त देख्यो, 60 लाख तामाङले देखेको देखेन।
पैसा देखेपछि महादेवको त तीन नेत्र खुल्छ, तिम्रो दुई नेत्र बन्द गर।
राम्रो गार्यो।
कुशी औँसी त मनाउनु पर्यो। आज त छ्याङ होइन, प्योर हान्छ प्योर, केही पनि जडियासँग गएर।
हेर यत्रो पानी परिरहेछ, मेरो बुढी किन झोक्राएर बसेको? सधैँ बौलाएर हुन्छ र?
आज बिहानै पानी पर्यो। आज कुशे औँसीको दिन, बुवाको मुख हेर्न जाउँ भनेको खाली हात जाने कुरा भएन, पैसा छैन। अनि नझोक्राएर के गर्ने त बुढा?
सधैँ बौलाएर हुन्छ र? हेर न कत्रो पानी परेको। तिमी पनि 4-5 वर्षमा घर आएको, यसपालि मैले माइती पठाइन भने त बुवाले मेरो इज्जतै गर्नुहुन्न नि। त्यसैले मसँग 500 रुपियाँ दाम छ, यसैले केही किनेर जाऊ ल। सधैँ बौलाएर हुन्छ र? माइत जाने भनेपछि कति खुसी भएको। हेर जमुना, तिजमा त यतै मनाउनु पर्छ नि, माइत बस्ने होइन, आजै फर्केर आउनु नि।
आफ्नो बुढाले त्यति माया गरी भनेपछि म आउँदिनँ होला त? अब पानी पनि रोकियो, उतैबाट म फलफुल किनेर जान्छु है।
छोरी घर राम्रो छ हेर ल।
हुन्छ बुवा, अनि हजुर कहाँ जाने?
म गोकर्ण श्राद्ध गरेर आउँछु छोरी।
ल ल बुबा, अलि चाँडो आउनै घर।
के चाहियो होला तपाईँलाई?
स्याउ, केरा अनि अनार लानु पर्ने, कति होला दाइ?
यो अनारको 370 छ, यो स्याउको तपाईँको 350, यो स्याउको 250, केरा लानुहुन्छ भने चाहिँ 150।
ओहो, फलफुल पनि कति महँगो रहेछ। आज बाउको मुख हेर्ने दिन, नलगी पनि भएको छैन। बुढोले जम्मा 500 दिएर पठाउनु भयो, यहाँ त हजारै हुन्छ कि क्या हो।
कस्तो सोच्नु पो छाड्नुभयो त, के हाल्नु?
दाइ मिलाएर हालिदिनु न, अलिअलि सबै लान्छु।
ए हस्।
दिदी आउनुभयो?
अँ आएँ, सन्चै छेस? अनि बुवा खोइ त?
ए बुवा, बुवा त बिहानै श्राद्ध गर्न गोकर्ण जानुभएको छ।
ए हो, ल नानी यो झोलाभित्र लगेर राख, अनि पानी पनि ल्याए। म भने बुवाको मुख हेर्न भनेर बिहानै आएँ, बुवा त गोकर्ण पो जानुभएछ त हजुरबाको श्राद्ध गर्न।
लिनु दिदी पानी। अब त मलाई आनन्द हुने भयो। दिदी तिज मानेर जाने होला, अब घरको काम दिदीले गर्नुहुन्छ।
अँ तँलाई भन्न सजिलो छ नि, उहाँ भिनाजु घरमा एक्लै हुनुहुन्छ। अनि अर्को कुरा नि, मैले तेरो त्यो दिलिपेसँग कुरा धेरै सुनेको छु है, फेरि विचार गर्ने, त्यो बुढा भएका बाउलाई दुःख दिने होइन। अहिले तेरो लभ गरेर हिँड्ने बेला छ र म राम्रो केटा खोजेर तेरो बिहा गरिदिउँला, राम्रोसँग बस।
कसैलाई थाहा थिएन त, अनि हजुरलाई कसरी थाहा भयो मेरो दिलीपसँग लभ गरेको भनेर?
म बिहा गरेर गए पनि त मेरो बहिनी होस्, अनि मेरो आफ्नो घरको सदस्यको बारेमा मैले सबै थाहा पाउनु परेन? बुवा दर्शन,
तिमी आइसक्यो भने छोरी भाग्य।
झन् बुवालाई त भेटेर जाउँ भनेको, बुवा त गोकर्ण पो जानुभएको रहेछ त।
कहाँ जाने कुरा गरेको छोरी? तीसम्म बस्ने होइन र?
भेना घरमा एक्लै हुनुहुन्छ रे, गइहाल्ने रे, ऐनै भनिसक्नुभयो। कहाँ भेनालाई छोडेर बस्न सक्नुहुन्छ त?
जाऊ छोरी जाऊ, बिहे गरेर दिएकी छोरीलाई माइती घरभन्दा घरै प्यारो हुनुपर्छ।
बल्ल बल्ल 4-5 वर्षपछि घर गएको छु। ज्वाइँले यसपालि त उतै घरमा तिज मनाउनु पर्छ भन्नुभएको छ। ज्वाइँले भने पनि त मान्नु पर्यो नि बुवा।
ल छोरी ल, तिमीलाई जे मन लाग्छ त्यही गर।
म पो अब माइत गएर मेरो बुवाको मुख हेरेर आइसकेँ। अब तपाईँ भोक भोकै हुनुहुन्छ, बुवा आउनुहुन्न होला के?
हेर बुढी, म आमा नभएको ठुलोलाई पढाएर लेखाएर हुर्काएर यत्रो तिग्रे बनाउनु भएको छ। अनि आज बाको मुख हेर्ने दिन, बा आइहाल्छन् होला नि।
अब उनलाई नहेरिकन उनलाई नखुवाइकन मैले खान मिल्छ भने कस्तो कुरा गर्छौ कि तिमी?
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? अब अस्ति जनै पूर्णिमा जानुभएको बुवा तारकेश्वर मन्दिरमा, अब आज बुवाको मुख हेर्ने दिनसम्म नआए पछाडि अब अहिलेसम्म तपाईँ भात खान कुरेर बसेर हुन्छ त भने?
होइन, कस्तो कुरा गर्छन् क्या तिमी पनि। अब बा तारकेश्वरमा यसो 2-4 दिन बाबाको सेवा गरेर बसे होला नि, अब आउँछन् होला नि त, के बा त्यहीँ सधैँभरि बस्लान् त?
अब म पनि तपाईँको जीवन सङ्गिनी हो नि त, मैले भनेको कुरा चाहिँ मान्नु पर्दैन तपाईँले? अब म चाहिँ टन्न खाएर बस्ने अनि आफ्नो जीवनसाथी चाहिँ भोकै बसेर म कसरी हेर्न सक्छु?
कति दिनसम्म खाइ नखाइ गरिकन मलाई हुर्काएका होलान्। जब एक दिन म भोकै बस्दैमा म मर्छु र भने बुढी। तिमीले खाइहाल्यौ बुढी, मलाई पनि भइहाल्यो नि।
अब जे भने पनि तपाईँलाई जित्नै पर्छ, भइहाल्यो नि अब।
होइन ए बा, टोपी चुच्चो मान्छे छुच्चो भन्थ्यौ, तिमी घर नआएको चाहिँ किन भने? तारकेश्वरकै बाबाले तानेर राखे कि कसो हो? लिचड बा, मलाई पक्कै थाहा छ मैले घुस खाइनँ भनेर तिमी नआएको होइन। पक्कै एक दिन आउँछौ यो छोरालाई सम्झेर। टोपी चुच्चो मान्छे छुच्चो भन्थ्यौ नि, तिमी छुच्चै हौ।
चिसो भन् थापा, काम बन्ला जस्तो छ।
सानो तिनवटा चिसो दिनु त।
हस्।
ओइ झ्वाके डन, त पनि बाख्री भइस्? हुन त नेताले पाल्ने भनेकै गुन्डा र घुस पचाउने बाख्री पचाउनेहरूलाई त हो।
यो जड्यालाई पनि के भयो थाहा भयो फेरि?
के हुनु नि झ्वाकेडन, यो जड्यालाई कि पैसा चाहियो होला कि खसी चाहियो?
केही न केही दिएर पठाइदिनु न झ्वाकेडन यो जड्यालाई।
मलाई सब थाहा छ, मलाई खसी चाहियो। हेर, तिमीहरूले ठुलो कुरो गर्नु पर्दैन, मलाई सबै थोक थाहा छ। यो झुवाके डोन पनि वडा अध्यक्षसँग मिल्या छ कि त मलाई खसी दिया, नत्र म पुरो गाउँमा भन्छु वडै जान्छु।
आज उपरान्त तँ जड्यालाई डिस्टर्ब गऱ्यो भने तँलाई म च्याप्प चिपेर यिनीहरूभित्र हालिदिन्छु, बुझिस् जड्या? ए थापा, यो जड्या डिस्टर्ब गर्यो, पयातिर हिँड।
पृथ्वीलाई त बोझै छ यो जड्या, आफ्नो परिवारलाई त डिस्टर्ब गर्छ, हामीलाई कहाँ छोड्छ यसले।
यो जड्याले यो छोरी र बुढीको बिजोग बनाएर छोडेको छ यसले।
मैले भनेको मान जड्या, मैले भनेको मानेको छाती, म त तेरो फोडिन्छु छाती।
अहिले थाहा छ नि वडा अध्यक्षको खाता ल्याउनु।
हेर, वडा अध्यक्षले घुस खाए छँदैछ, कोक मगाएर कोक पनि नखाइकन हिँडेको छ। खाऊ खाऊ वडा खाऊ, वडा अध्यक्ष जिन्दाबाद, बाख्रा जिन्दाबाद।
भन्नुभएको दाइ?
दुईटा बियर वडा अध्यक्षको नाममा देऊ भने।
त्यसरी अरूको नाममा दिन मिल्दैन नि दाइ।
ए त्यस्तो पो कुरा? त्यो डनहरूलाई उधारो दिन मिल्छ, म जस्तो सोझोले दिन मिल्दैन होइन? त्यसो भए हेरिराख, सहरबाट म घर भत्काउने मेयर लिएर आउँछु, तिम्रो होटल भत्काइदिन्छु।
जे गरे पनि गरी खान चाहिँ गाह्रो।
आजको दिन पनि खाएर आउनुभयो हैन बाबा?
आजको दिन रे, आज नि खान्छु, भोलि पनि खान्छु, पर्सि पनि खान्छु। आजको दिन खान नहुने चाहिँ के हो नि त्यस्तो?
होसमा हुनेसँग पो कुरा गर्नु, तिमी जस्तो बेहोसीसँग के कुरा गर्नु? आज कुसे औँसी, बाउको मुख हेर्ने दिन, बाउ आमा नहुने उता गोकर्णमा गएर श्राद्ध गर्छन्, तिमी त बिहानैदेखि रक्सी घिचेर बसेका छौ।
ए आज बाउको मुख हेर्ने दिन हो? मेरो पनि छोरी थियो त, खै त बाउको मुखै हेरिन त त्यसले।
छोरी भने उहाँ बाउको मुख हेर्ने भनेर बिहानदेखि भोक भोकै बसेकी छे, तिमी भने बिहानदेखि बेलुकासम्म यही घिच्या छ बस्या छ। कस्तो कर्म लिएर आएछु नि भगवान्, म त मेरो त भाग्यै फुटेको रहेछ कि। कति सहन, एक दिन होइन दुई दिन होइन, तिमीलाई सानो छोरीको माया लाग्दैन अलिकति? मेरो त माया लागेन लागेन, यसको माया लाग्दैन तिमीलाई।
किन कुर्न पर्थ्यो त तिमीहरूलाई? बाउ जाँड खाएर आउँछ भने थाहा छँदै थियो तँलाई, खाना खाएर भए भइहाल्थ्यो नि तैँले।
मम्मीले यत्रो भन्दा पनि हजुर सुध्रिनु भएन हैन बाबा? आजको दिन पनि खाएर आउनुभयो। Very bad.
के गर्छस् छोरी, यस्तो घरमा जन्मलिस्, जति भने नि सुध्रिन होइन नि।
चुप, बढी बोल्ने हो। म मेरो एउटा छोरीलाई डाक्टर बनाउँछु, पाइलट बनाउँछु, ठुलो मान्छे बनाउँछु, त्यतिकै सोचेको छु क्या है। छोरी बन्ने हो।
तिम्रो यो बानीले नि न तिमीले केही भन्यौ न हामीलाई नै भन्न दियौ।
जा जा जा, भात बसेर नानी नरिसके, तेरी आमा त्यस्तै हो। भन्छ नि बाबासित, बाबाको माया नदिनु।
बिहानै उठ्छु, बाबालाई आज चाहिँ रक्सी नखानु भनेर सम्झाउँछु भनेको, झन् हजुर त आज पनि रक्सी खानुभयो।
के गर्नु छोरी, रक्सी खाँदिनँ भन्छु, फेरि मुख चिलाएर आउँछ, फेरि खानु मन लागिहाल्छ, खान्छु। जति गरे नि यो रक्सी छोड्न सकिनँ, कसरी छोड्ने होला? यो रक्सीले गर्दाखेरि मैले तिमीलाई पनि तिम्रो आमालाई पनि सुख दिन सकिनँ।
आ च्याले उही ढोका त खुल्ला छ त। हेलो जाडिया दाई, कता छ ओइ?
नानी तिमी माथि जाऊ, को आयो म जाऊ माथि। कहाँ हिँडेको?
आ च्याले उही किन रोयो? राम्रो गार्यो।
तापसिंह बाजे आज कुसी औँसी रहेछ, बिहानदेखि रौसी खाएर हिँडे, रौसी खाएर घरमा आएको, बुढी र छोरीले बेसुन गाली गरेर त्यहाँपछि रुनु मन लाग्यो मलाई,
नारु नारु अब नारु।
रुनु मन लागेर रोएको नि म।
आ च्याले मैले हाजर कमाएर ल्यायो, नारु भनेको नारु। बास्यो?
बस्यो। ओ तापसिंह बाजे, आज त तिमीले पनि हजारको नोट लिएर हिँडेको छ, बाउ खुवाउने औँसीमा तिम्रो नि मुख हेरे या कसैले?
आ च्याले राम्रो कुरा सोध्यो। मलाई कसैले मुख हेरेको होइन, अध्यक्षले घुस खाँदै रहेछ, मैले हेरेको। किन हेरिस्? बन्द गर। लु 1000 लगेर मासु खा भनेर दियो जस्तो लाग्छ, तर बिर्स्यो के खा भनेर दिएको हो।
खतम रहेछ नि तापसिंह बाजे पनि। वडा अध्यक्षले घुस खाए पैसा तिमीलाई दिएपछि त तिमीले झन् उसलाई समाउनु पर्छ, पैसा बोकेर हिँड्ने त।
आ च्याले भाइ यो चाहिँ नराम्रो कुरो गाह्रो है। अब पैसा देखेपछि महादेवको पनि तीन नेत्र भान्यो, म त मक्क पार्यो 1000 देखेपछि मैले पनि खायो।
त्यस्तो घुसियाको पैसा खाने झन् पापी हुन्छ थाहा छैन? तिमी पनि घुसिया हो, तिमीलाई नि भोलि पुलिसले समातेर लान्छ।
आ च्याले यसो गरौँ न त, पुलिसले समाउँछ भने तिमी 500 खाऊ, म पनि 500 खान्छु।
म त खाँदैन, त्यो घुसियाको खाँदैन। त्यसले बाख्रा खाएको पैसा त दिएको छैन मलाई, असुन दिएको छैन, एउटा बाख्रो दिएन मेरो घरमा।
आ च्याले उही त्यसो भए यसो गरौँ, भोलि गएर आन्दोलन गरौँ, आजलाई दुइटै आफ्नो घर गएर सुतौँ।
ल हुन्छ, त्यसै गर्ने। त्यो वडा अध्यक्षको पैसा खानु होइन, बरु त्यसलाई चाहिँ छोड्ने होइन।
राम्रो गार्यो।
लु जाउँ हामी।
खेलाउ न खेलाउ केटा हो तास।
खेल्दिनँ म, पैसा छैन। बाउको मुख हेर्ने दिन दौरा सुरुवाल किनेर बाउलाई पठाइदिएँ बिहान, दाम छैन मसँग अहिले।
त्यही त हो, औँसीको दिन अब बाउलाई नि केही न केही त किनिदिनु परेको।
हेर केटा हो, जहिले यो तास खेलेर पैसा हारेर यसपालिको बाउको मुख हेर्ने औँसीमा त केही दिन सकिएन।
के गर्ने साथी हो, सम्झिँदा पनि मनमा विरक्त लाग्छ। त्यही बाउले काँधमा बोकेर आज यति ठुलो बनाए, त्यही बाउको लागि आज केही गर्न पनि सकिएन।
अब हामीले नै हाम्रो बाबुआमालाई हेरे भए पो, तर हामीलाई पनि छोराछोरीले चाहिँ हेर्दैन।
हेर केटा हो, आजको दिनमा पनि बाउलाई केही दिन सकिएन, के दुखी भइरहनु, हानौ न एकछिन तास।
केही न केही काम गरेको भए आजको दिन बाउलाई भने जस्तो उपहार दिन सक्थ्यौ। सधैँ तास खेलेर चल्छ भन्यो भने हतियार उठाएर आउँछौ। अनि एउटा कुरो, मेरो भाइले भने जस्तै पहिला सुनेर लास्टमा बोल। बाबुआमाको मुख हेर्ने औँसी गयो भनेर मक्क भएर नबस, फेरि आउँछ। सधैँ तास खेलेर बेरोजगारी भएरै बस्ने, भोलि बाबुआमालाई उपहार दिन पर्दैन।
फ्युजेको दाइ नपरो, टन्न घुस खाएको होला, हाम्रो अगाडि सान देखाएर हिँड्छ।
वडा अध्यक्षले भनेको कुरो नि ठिकै हो नि साथी हो। के सधैँ जिन्दगीभर तासै खेलेर बिताउने हो र हामी?
भन्न त भन्छौ नि, दुई चार त हानौँ न, यसको हातको चिलाइ मेटौँ न भन्दै आउने तिमीहरू नै हौ, मलाई थाहा छैन र।
अब हामी हामी साथीमा किन झगडा गर्ने, नखेल्ने भए नखेलौँ।
सबै आफ्नो धुनमा छन्, कमाएर ल्याए भइहाल्यो। म पनि उस्तै, बाउको मुख हेर्ने दिन यस बेला आउँछु, बाउ पनि सुतिसक्यो होला।
चाँदनी, चाँदनी, एक फेर बोलाएर बोल्छिन् र।
के को चाँदनी? चाँदनीमा गरम सरम लागिसक्यो। सबैजना बाउको मुख हेर्न भनेर माइततिर गए। म चाहिँ तपाईँकी आमाको गाली खाएर अनि तपाईँलाई कुरेर बस्ने हो।
गएको भए भइहाल्थ्यो नि, मलाई किन कुर्नु पर्यो?
अनि खर्च नि?
खर्च ल।
अनि आज वडा त जानु भएको छैन त, कहाँबाट आयो पैसा?
वडामा अनुदानको मल आएको थियो, व्यापारीलाई बेचिदिएको, त्यसको कमिसन।
जति सम्झाए पनि नलाग्ने।